होइन, अब यो राजेन्द्र बानिया सरले अहिले यो आन्दोलनमा गएको यो नानीको इन्टरभ्यू लिन त्यति जरुरी थिएन के। बरु त्यसको ठाउँमा ल यो नानीलाई इन्टरभ्यू ल्याएको भए हुन्थ्यो के, होइन? जो एमालेका कार्यकर्ताले हातपात पनि गरेका थिए र एमालेकै मान्छेबाट बलात्कृत भएकी छिन्, होइन? यो बहिनीलाई बरु ल्याएर इन्टरभ्यू लिएको भए यिनले न्याय पाउन सक्थिन्, होइन? के कुरा हो खुलेर बोल्न सक्थिन्, होइन? अन्यायमा परेका मान्छेलाई ल्याएर इन्टरभ्यू गर्नुको सट्टा त जो खुसी खुसीले एमालेको आन्दोलनमा गएको छ उसको त्यो मान्छेलाई ल्याएर इन्टरभ्यू गरिरहेछन्। अनि तपाईँहरू पत्रकारहरूले चाहिँ जे बिक्छ त्यही मात्रै चलाउने हो कि अन्यायमा परेकालाई पनि दुःखी पीडितलाई पनि ल्याएर इन्टरभ्यू लिने हो? एकचोटि ल्याएर सोधपुछ गर्नुहोस् त त्यो बहिनीलाई, कसले गर्यो, को मान्छेले गर्यो, के गर्यो, तपाईँलाई के सहयोग चाहिन्छ भनेर इन्टरभ्यू लिनुहोस् त। यो भाइरलको पछाडि मात्रै नजानुहोस् क्या, मान्ने जान्नेका पत्रकारहरूले दुःखी गरिबको पनि इन्टरभ्यू लिने गर्नुहोस् तपाईँहरूले।